हाम्रो अफिस चाहिँ यही हो। यहाँ सर हुनुहुन्छ। सर, नमस्कार।
नमस्ते, नमस्ते, बस्नुहोस्। अनि नानी, उहाँ बहिनी चाहिँ को हो?
म चिया खाँदै थिएँ, उहाँ पनि कामको खोजीमा आउनुभएको रहेछ, भेट भयो। अनि हजुरको अफिसमा काम छ कि भनेर हजुरको अफिससम्म उहाँलाई लिएर आइदिएको।
मलाई एउटा राम्रो गतिलो स्टाफहरू चाहिरहेको थियो। ठिक छ, उहाँ नानीलाई म एकचोटि सोधौँला। अनि उहाँ नानीको कति छ र पढाइ?
म प्लस 2 क्लियर गरेर बसिरहेको।
कुन सब्जेक्ट हो र?
म्यानेजमेन्ट।
ए ल, ठिक छ। मलाई पनि एउटा एकाउन्टेन्ट त चाहिएको थियो। नानीको डकुमेन्ट के के छ, भोलि लिएर आउनु है।
हुन्छ सर, म भोलि सबै डकुमेन्टहरू लिएर आउँछु नि।
जसरी नि काम मिलाइदिनु है त सर। ल, अहिलेलाई चाहिँ हामी लाग्छौँ। नमस्ते सर।
नमस्ते।
ए, सरलाई बाटोमा भेट भइहाल्यो नि। सुन्नु न, मैले हजुरलाई कति फोन गरेँ, फोनै लागेन।
ए, ब्याट्री सकिएको रहेछ।
मैले अफिसको त्यो बन्द गरेर चाबी चाहिँ त्यो होटेल छ नि अफिसको अगाडिको, त्यहीँ छोडिदिएको छु ल सर।
हुन्छ, त्यो हाम्रो विश्वासिलो मान्छे हो।
ए।
त्यस्तो खासै फरक परेन। अनि के छ त?
सब ठिक छ मेरो त।
अहिले के फ्री हो र?
हजुर हो।
कपडा पनि अर्कै रहेछ त।
अब घर जान लागेको, अर्को चेन्ज गरेर हिँडेको।
फुर्सद छ कि छैन?
फुर्सदै छु सर।
एकछिन यसो जाउँ न त।
हुन्छ।
कुरा गर्दै आउनु न।
अरू त ठिक छ नि?
सब ठिक छ। अनि हजुरको?
कस्तो भयो पहिलो दिनको अफिस?
एकदम रमाइलो लाग्यो मलाई।
हिसाबहरू राख्नु त आयो नि?
मिलाउन अलिक टाइम लाग्यो।
अलिकति त पहिलो पहिला त अलि समस्या हुन्छ।
तर अरू चाहिँ सबै मैले म्यानेज गरेँ।
ल, ठिक छ, बिस्तारै सबै कुरा हुन्छ।
त्यो हजुर ढुक्क हुनु न।
म त तपाईँ भएर त म ढुक्क भएर बसेको हुन्थेँ।
त्यही भएर।
अनि के छ त त्यो बिनुको हालखबर?
बिनुको? ए, छोडिदिनु, मैले जति भन्नु भनिहालेँ हजुरलाई, थाहा भयो होला नि अरू कुरा त।
खै, फोन गरेर आएको थियो, भेट्नु पर्यो भनेर। यतै बसौँ। के गर्नु त अब, अफिसमा टेबल टाबल हुन्थ्यो, अब हामी त जङ्गलमा। ल बस्नु। अनि पहिलो दिनको अफिस हो, के कस्तो छ तपाईँलाई, गाह्रो भएको छ?
छैन सर, त्यस्तो गाह्रो त केही पनि भएको छैन, तर अलिकति हिसाब किताबमा चाहिँ अलिकति कन्फ्युज भइरहेको थिएँ, अहिले त सबै गर्न सक्छु।
होइन, एक दुई दिन अलि अप्ठ्यारै हुन्छ।
हजुर।
तै पनि राम्रो गर्नु, सकिन्छ। मान्छेले प्लेन चलाउँछ, अब त्यो यस्तो हिसाब।
त्यही हो, फर्स्ट टाइम हो अहिले अफिसमा, बिस्तारै म सबै ह्यान्डल गर्छु, चिन्ता नगर्नुहोस् न।
मैले त तपाईँलाई बिनुको साथी भनेर मैले पुरा विश्वासमा अफिस जिम्मा लगाएको छु।
हजुर, ढुक्क भए हुन्छ, म राम्रोसँग त्यो सबै हेर्छु।
अनि सुन्नु न, मैले तपाईँलाई अफिसमा जिम्मा दिएँ, बिनु त मलाई त कस्तो नराम्रो नराम्रो कुरा पो गर्छ त।
उसको बानी नै त्यस्तै हो नि, मैले हजुरलाई पहिल्यै भनेको थिएँ त, उसको बानी अलिकति त्यस्तै छ भनेर। अनि सुन्नु न सर, काम त आजबाट स्टार्ट गरेँ, तर मैले यो मेरो स्यालेरीको बारेमा त हजुरसँग सोधेको थिइनँ।
अनि तपाईँले यस्तो विचार गर्नु, दुई चार दिन आनन्दले काम गर्नु। म कुनै पनि मान्छेलाई अन्यायमा पारिनँ। तपाईँले जति भन्नुहुन्छ म त्यति दिन्छु, तर एक हप्ता चाहिँ कुर्नुहोस्।
हुन्छ, भइहाल्छ।
सबै कुरा म बिनुलाई भन्छु, बिनुले आफूलाई भन्छ।
अनि सर, अनि हजुरको के छ, खाना खानुभयो?
त्यही खाना त यति यति खायो बिहान।
ए, अनि अरू सब ठिक छ नि?
अरू ठिकै छ, एउटा प्रोजेक्टमा फेरि टेन्सन भएको छ, केटाहरू काम गर्न टाइममा आउँदैन, ऊ आज डोजर चलाउने अपरेटर ज्वरो आयो भनेको छ, अर्को अपरेटरलाई फोन गरेको एक दिनको 5000 लिन्छु भन्छ, लास्टै तनावमा छु म त।
ए अरू मान्छे नराख्नु, म सबै ह्यान्डल गरिहाल्छु नि।
हिसाब ह्यान्डल गरेर भन के, अनि अपरेटर भन्दा डोजर चलाउने कि यस्तो पहाड चढ्छ नि पहाड, ऊ त्यो हाम्रो प्लानिङ हो क्या, त्यहाँ त डोजर त यसो लानु पऱ्यो, अनि त्यो कलम चलाएको छ त्यहाँ त बुझ्नु न।
बुझेँ मैले, सबै बुझेँ। अनि बिनुको कुरा नगर्नु कि, कति बिनुको मात्र कुरा गर्नुहुन्छ।
हेर हेर, मेरो बोयफ्रेन्डसँग कुरा गरेर बसे कि अस्ति त्यत्रो सम्झाएको यसलाई लाग्दै लागेनछ। अब यसलाई मैले जानेको छु, उहाँलाई फकाएर पठाएर अनि यससँग म अझ झगडा गरेनछु भने त त्यो मलाई मात्रै थाहा छ। पक् तँलाई।
अनि सर अरू कुरा के छ अहिले भन्नु न।
अरू त्यस्तो खासै केही छैन।
के हुँदैछ? त्यस्तो केही होइन भनेर हुन्छ? अघि भर्खर बाटोमा त्यत्रो सम्झाएको होइन मैले, फेरि उसैसँग आएर टाँसिनु भयो होइन? ओइ अनि त चाहिँ के भयो कि?
के भएको छु र म, के गरेर मैले?
यहाँ आएर यसरी कुरा गरिरहेको छु त, अघि हजुरलाई मैले के भनेको थिएँ?
तिमीले भनेको सबै कुरा ठिक छ। अनि यो नानी पनि ठ्याक्कै यो तल पसलमा तेल किन्न आएको रहेछ, बाटोमा भेट भयो। आउन आऊ बस, किन ए तिमीहरू त एउटै साथी, आउन यहाँ बसेर गफ गरौँ, बसेर गफ।
बस्दिनँ म, उसैसँग बसिराख्नु भएको छ त। ओइ अनि त चाहिँ के भयो कि? त्यत्रो कुरा गरेर जबसब मिलाइदिए, अहिले चाहिँ मेरै बोयफ्रेन्डसँग आएर यसरी बसेकी छे।
हे बाबा, बिचरा यो नानी तेल किन्न आएको रहेछ, म पनि चिया खान निस्केको थिएँ, ठ्याक्क बाटोमा भेट भयो। अफिसमा आज पहिलो दिन के कस्तो भयो एकछिन गफ गर्नु भने भर्खर 2 मिनट भएको छैन बस्यो।
राम्रो कुरा भए त अफिसमै गर्दा भइहाल्छ नि, यसरी घारी घारीमा आएर बस्नुपर्छ?
होइन खास यस्तो कि अब मेरो तलब कति दिने भन्ने कुरा उहाँले गर्नुभएको थियो, अनि मैले बिनुलाई भन्छ, बिनुले तपाईँलाई भन्छ, यही कुरा हो ल, भर्खर 1 मिनट भएको छैन।
त्यही हो,
ए प्रभु,
तलब कति दिने के दिने भन्ने कुरा त अफिसमा पनि गर्न सकिन्छ नि, यसरी बाटो बाटोमा बस्ने हो? अघि नै मैले त्यत्रो सब कुराहरू हजुरलाई सम्झाएको होइन, जति भने पनि नलाग्ने रहेछ।
हे तेरिका, पहिला कुरा बुझ के, पहिला तिमी यसरी कुरा बुझ। आज म ऊ त्यहाँ प्लानिङमा गएको थिएँ, त्यहाँ एउटा अपरेटर पनि ज्वरो आएर सुतेर बसेको छ, अनि बिचरा साँचो बन्द गरेर अफिसको साँचो बन्द गरेर अगाडि होटलमा ल्याएर दिया रहेछ।
भयो भयो, मलाई केही पनि कुराहरू सुन्नु छैन। अनि त चाहिँ के भयो कि अस्ति त्यत्रो भन्दा भन्दै फेरि आएर भेटिस् होइन?
भेटेको होइन कि, बाटोमा टक्क आउँदै थिएँ अनि साँचोको कुरा गर्दै थिएँ म, अनि सँगै अब एउटा कुरा गरौँ भनेर बसेको मैले। त्यो केही पनि होइन, त्यस्तो नसोच न ए।
झन् साथी भनेर काम साम लगाइदिए, सबै कुराहरू मिलाइदिए, अहिले आएर मलाई नै धोका दिलिस् जस्तो लाग्यो तैँले।
तिमी पनि धेरै शङ्का नगर कि बस न हौ, हे तेरिका, ऊ त्यहाँ 4 आना जग्गामा घर बनाउने कुरा भइरहेको यत्तिकै रिसाउँछ भने मान्छेहरू।
खै के के हो, पुरै बुझ्न सकिँदैन।
एकले अर्कोलाई शङ्का नगर के।
शङ्का गर्नु परेन त अनि, अघि मसँग चाहिँ प्रमिस भेट्दिनँ भनेर अनि अहिले आएर चाहिँ फेरि उसँग यसरी कुरा गर्ने हो?
ए बाबा, आफ्नो स्टाफसँग बाटोमा भेट हुन्छ।
अहिले हजुर जानुहोस् के, हामी पछि कुरा गरौँला यो विषयमा।
ल ठिक छ। अनि सुन्नु त, भोलि तपाईँ आफैले अफिस खोल्नु ल, म एकछिन आउनु ढिला हुन्छ।
हजुर।
ल तिमी पनि धेरै नरिसाउ कि, टाइमको त यहीँ हुँदो रहेछ रिस।
भयो भयो, ल हजुर अहिले जानुहोस्,
ल बाई।
बाई। अनि ओए के हो कुरा भन् त? अन्त कहीँ केटा भेटिन छैन, मेरै बोयफ्रेन्डलाई आँखा लाकी?
नरिसा न यार, कस्तो रिसाउँछस् तँ? रिसाइस् भने त म के गर्नु हो? यस्तो मिल्ने बेस्ट फ्रेन्ड भएर नि यस्तो रिसाउँछन्। हेर न रिसाकी, रिसाउँदा त कति राम्री के फेरि। सुन न, तैँले जुन देखिस् नि त्यो सब भ्रम हो।
खै के हो के हो अब?
ल हेर, कसम पनि खान्छु, कसम।
साँच्चै हो नि?
साँच्चै हो।
Pinky promise?
Pinky.
हुन पनि होला, अब उहाँले पनि अघि कसम खानु भएको थियो, फेरि मेरो लागि घर पनि बनाइदिने भन्नुभएको छ। उता पारी त्यो छ नि त्यो प्लानिङमा हो, त्यहाँनिर मलाई जग्गा किनेर घर बनाइदिने रे। हुन पनि म पनि व्यर्थै यत्तिकै शङ्का गर्छु भने, तर अलि नराम्रो लाग्छ कि यसरी एक्लै एक्लै आएर यसरी बाटोमा भेट्दाखेरि। अब तँलाई थाहा छ नि, जे भए पनि माया गरेको मान्छे हो, अनि अलिअलि नराम्रो त लागिहाल्छ नि।
ठिकै छ, तैँले गरेको कुरा नि ठिकै हो। कसको फोन आएछ?
हेर तेरो घरबाट फोन आइसक्यो।
अँ फोन आइसक्यो हेर्न, अब जानुपर्छ। तँ नरिसा ल, तँ रिसाइस् भने मलाई धेरै दुःख लाग्छ कि।
ल ल रिसाउँदिनँ, तर यसरी चाहिँ नभेट है। अनि उहाँसँग केही काम पर्यो भने बरु मलाई भनिदिनु भन्नु। अनि हुन त स्यालेरीको बारेमा पनि मैसँग कुरा गर्नु भन्नुभएको छ उहाँले। बरु म तँलाई स्यालेरी
अनि सुन्न, स्यालेरी अलिक बढाएर भन् ल, तैँले भने जे मान्नुहुन्छ नि त।
ल ल म अँ मान्नुहुन्छ, बरु अलिक बढाएर दिनु भनिदिन्छु स्यालेरी, तर आँखा चाहिँ लाउने होइन नि।
लाउँदिनँ, त्यत्रो कसम खाएको नि बिर्सिस्?
अब त शङ्का गर्दिनँ, जे भयो भने त मेरो साथी हो, मलाई धोका चाहिँ दिने होइन है। ल ल, तेरो नि कल आइसक्यो, अब घर जाऊँ है हामी।
अँ जाऊँ, मलाई नि यहाँ अब बोलाइसक्नु भयो, जाऊँ, ढिला भयो। ल हेर्दै जान केटी, मैले तेरो बोयफ्रेन्डसँग कस्तो उल्टो चाल खेल्छु भन्ने कुरा तैँले पछि थाहा पाउँछिस्, अहिले तँलाई केही पनि थाहा छैन।
दिदी,
हजुर भाइ,
तपाईँलाई मैले भनेको प्रस्ताव हिजो लिएर गएँ, कस्तो लागेको त्यहाँ भन्नु त पहिला।
एकदम राम्रो लागिरहेछ भाइ। म तपाईँकै विश्वासमा काम गर्नेछु।
अब यस्तो हो, अब उहाँको धेरै विश्वास पनि हुन्छ काठमाडौँमा यत्रो उहाँ हेर्नु न पारी घर प्लान्टहरू सबै उहाँको हो होइन।
हजुर।
तर विश्वास चाहिँ कस्तो मान्छेलाई गर्ने भने तपाईँले एकदम राम्रो मान्छेलाई विश्वास गर्नुभएको छ क्या।
हुन्छ एकदम।
दिदीले अनि चेक बोक्नु भएछ, आज एग्रिमेन्ट गर्ने भन्नुभएको थियो नि त।
बोकेको छु मैले, दुई तिनवटा ब्याङ्कको चेक बोकिरहेको छु।
ओके ओके ओके,
काजी घरमा छ कि छैन?
एकदम तपाईँको विश्वासमै हो म काम गर्ने भनेको।
ल हामी जान लागेको त सर यतै पो आउनु लाग्नु भएको रहेछ त। हो सर
ए
ए नमस्ते।
नमस्ते,
नमस्ते सर।
अनि एका बिहानै कता हजुरहरू?
हामी त तपाईँकै अफिसतिर लागेको नि।
एहे कस्तो बिहान बिहानै यस्तो भयो। आज अफिस बन्द गरेँ मैले, आज एउटा जग्गा पास छ, अनि
ल
हजुर,
यहाँ काजीलाई लगेर म उता मालपोत जान्छ। यसो गरौँ न, भरे 4 बजेपछि आउनु न,
4 बजेपछि त हामीलाई फुर्सदै हुँदैन नि त सर।
फुर्सद भने मिलाउने कि मेरो आज जग्गा पास छ, त्यही भएर अहिले तपाईँहरूलाई सरी भने।
हजुर। ए
यसो गर्नु नि त, तपाईँ अहिले जानु, तपाईँ 4 बजे आउनु, म एकछिन दुईवटा कुरा गर्छु उहाँसँग।
हजुर। ए हस् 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 भाइ हस्।
तपाईँ जानु नि त है। 4 बजे
आइयामा यो गाउँ पनि कति थकै लाग्यो
यता।
सर यता आउनु। के छ भन्दा नि कुरो, अब तपाईँलाई त थाहा छ चाउचाउको महँगाइ बढिसक्यो, 20 रुपियाँ पाउने चाउचाउ 25 रुपियाँ पर्छ। मेरो भन्नुको मतलब बुझ्नुभयो नि त सरले, मैले यत्रो मान्छे ल्याइदिएको छु लगानी गर्ने, अलिअलि कमिसन त मेरो लागि पनि छुट्याउनु पऱ्यो नि सरले।
भनौँ न। यो कुरामा टेन्सन नै नलिउ क्या। अब त मेरो कम्पनीको पैसा उठाउने डन,
म यति भएपछि ढुक्क भएँ।
अनि 2-4 हजारको कुरा होइन नि त, यहाँ त लाख लाखको कुरा आउँछ। ल मलाई अलि हतार छ, जग्गा पास गर्नु छ, भरे उहाँलाई लिएर आउनु है।
हस् हस् ल।
ल अहिले म गएँ।
दिदी नमस्कार, हजुरलाई त कता कता देखे जस्तो लाग्यो।
ए हो र, मैले पनि तपाईँलाई कहाँ देखेँ जस्तो लाग्यो। ए त्यो हाम्रो अफिसको एउटा पूजामा तपाईँको फोटो देखेको मैले।
ए हजुर हाउसिङ कम्पनीमा काम गर्नुहुन्छ?
अनि बहिनी तपाईँ कता हिँड्नु भएको नि?
म काजीको घरसम्म जाउँ कि भनेर हिँडेको थिएँ। म पनि काजीको घरसम्म जान लागेको थिएँ।
ए हो र, हिँड्नु न त, म पनि त्यहाँसम्म सँगै जान्छु। आउनु। अनि अरू के छ बहिनी तपाईँको हालखबर?
हजुर एकदमै ठिकठाकै छ, अलिकति थोरै काम थियो र अनि काजीको घरसम्म जान्छु।
ए हो र,
हजुर।
अनि यस्तै छ हौ, चलिरहेछ मेरो त।
ए है, ल म पनि ल।
अनि यस्तो तपाईँ यता जाने होला काजीकोमा, म यता जान्छु ल, पछि भेटेर कुरा गरौँ ल। ल बाई।
बाई।
काजी साहब नमस्कार।
नमस्ते नमस्ते। ए आइस, ल बस बस।
अनि काजी साहब, अनि जग्गाको विषयमा के के कुरा हुँदैछ त?
ए उहाँ सर आउनु भएको थियो, उहाँले 15 दिन जति कुर्नु है, अलिकति गाह्रो परेको छ। अनि त्यो पारीको प्लोटिङ पनि मैले गरेको छु, अरू पनि जग्गा भन्दै थिए, यसो गाउँतिर अरू जग्गा छ भने भन् कि तेरै बेच्छेस् त्यो माथिको पाटो?
होइन होइन काजी साहब, ठिकै छ। अब यो पालिलाई अब यति भए काम टर्छ, त्यति पैसा पुरै अब दिनु भएपछि त काम पनि टर्छ मेरो, पुग्छ, अब नबेच्ने होला।
बरु यसो गाउँतिर कसका जग्गा यसो बेच्ने छन्, कसैलाई ऋणले गाह्रो परेर चाहिँ बेच्न खोजेका छन् भन्, यो बेलामा अलिअलि तलब पनि आउँछ। लखर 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 किन डुलेर हिँड्छस्?
खै अब काजी साहब, अब अरूको जग्गा बेच्छन् कि बेच्दैनन् त्यो त अब मलाई पनि के थाहा।
हुन त अब म पनि बुझौँला, धेरै जग्गा चाहिएको छन् भनेका छन्, चाँडै पास गर्छु पनि भनेका छन्, मान्छे हेरेर त राम्रै छन्। भन्न त मैले पनि भनेको छु, उनीहरूले अप्ठ्यारै परेर बेचेको हो, चाँडै गरिदिनु होला भनेर, उहाँले छिट्टै गरिदिन्छु भन्नुभएको छ।
हुन्छ नि त काजी साहब, अब 15 दिन जतिलाई भन्नुभएको रहेछ, अलिक छिटो मिलाइदिनु भएको भए मेरो पनि अब व्यवहारहरू काम यताउति टाकटुक मिलाइहाल्नुहुन्थ्यो। म पनि बजार जान लागेँ कि काजी साहब, अब हजुर पनि फुर्सदमा हुनुहुन्छ भने यसो बजारतिर जाने भए जाउँ।
होइन होइन, तँ जा, मेरो फुर्सद छैन, मेरो माथि एकछिन पालिकासम्म जानुपर्ने छ, आज त्यहाँ सानो एउटा मिटिङ छ।
हुन्छ त नि काजी साहब, अब म पनि बजार जान लागेँ कि जान्छु। अब यसो कसैले अब ऋण सिनले च्यापेर जग्गा बेच्ने कुरा गरेर मसम्म खबर आयो भने हजुरलाई पनि खबर गरौँला। ल हुन्छ त नि काजी साहब, अहिले चाहिँ जान्छु है त।
ल ल ल जा।
के टोलाएर बस्नुभएको?
म कति खुसी भएर आएको।
अनि हुनु परेन, आँखा चिम्म गर्नुहोस् त, हेर्नुहोस् त अब हजुरको लागि।
ओहो ल,
मायाको चिन्ह हो यो त।
आहा कति मिठो फुल ल्याएर दिएको। म त यसलाई घरमा सजाएर राख्छु।
हुन्छ, अनि त्यो कुराको लागि सरी, अबदेखि म हजुरलाई कहिले पनि शङ्का गर्दिनँ।
त्यही त मैले भन्दैछु नि त, आँखाले देखेको सबै कुरा साँचो हुन्छ भन्ने छैन क्या।
अनि सुन्नुहोस् न, हजुरले मलाई घर बनाइदिने भनेको त्यो प्लानिङमा होइन?
ऊ यही के त्यो डोजर छ नि, डोजर, त्यही हो।
हजुर। अब छिट्टै घर बनाएपछि त हजुर र म सँगै बस्नुपर्छ ल।
पहिला घर बनाऊ न, अनि त्यसपछि बिदा। अनि सुन न, त्यो यसो दाइ भाउजूलाई अलिकति पैसा फकाऊ के, मैले मात्र त गाह्रो हुन्छ त।
खालि पैसाको कुरा गर्नुहुन्छ, कुरा के हो कस्तो हो भन्ने कुरा त मैले हजुरलाई अस्ति भनिसकेकी छु त। दिनुहुन्न क्या उहाँहरूले? उहाँहरूले मलाई त्यसरी पैसा दिने, मलाई हेर्ने, राम्रो मान्ने भइदिएको भए आज यो अवस्था हुने नै थिएन मेरो।
त्यही पनि यसो फकाउन सकिन्छ कि। तिमी आफै विचार गर न, आनाको 50 लाखमा मैले 4 आना जग्गा 2 करोडमा किनेको छु। ठिक छ, 20-30 लाख एक्स्ट्रा मसँग पैसा छ, तर 20-30 लाखले त जस्ता हाल्नु पनि पुग्दैन।
ठिक छ, म त्यही पनि म एकचोटि कुरा गरी हेर्छु नि, तर दिन चाहिँ दिनुहुन्न होला, भए पनि एकचोटि कुरा राखी हेर्छु। हस्।
अनि यस्तो गर, नभए तिम्रो साथी छ नि पबी, पबीलाई पनि यसो फकाउन अलिअलि हालिदिन्छ कि।
अह, उसको त कुरा नगर्नुहोस् है, उसलाई त हुँदै हुँदैन, त्यो त काहीँ नभागी छे। अब मलाई अझ भोलि मन पनि पर्दैन उसलाई, यो कुरा फेरि नभन्नु नि।
म त्यो कुरा भन्दिनँ, तर यस्तो तिमी विचार गर के, मान्छेहरू जागिर खान आयो भन्नेमा उसँग पैसा छैन भन्ने कुरा हुन्न के। उसको दाइहरू दुईजना अस्ट्रेलिया र अमेरिकामा छ, यसो फकाउ न।
भए पनि त्यसलाई सुक्को दिने होइन।
त्यही पनि
दाईहरू अमेरिका अस्ट्रेलिया भएर के गर्नु, त्यसलाई एक सुको पनि पैसा दिनुहुन्न, मलाई थाहा छैन र।
धेरै टेन्सन लिनु परेन। सकेसम्म दायाँ बायाँ तिमीले पनि अहिले 2-4 लाख खोज, होइन पनि ठिक छ, साथीभाइ यत्रो छ, कम्पनी चलाइरहेको छु।
भयो भयो, अब यो जग्गा सग्गाको कुरा छोडिदिउँ होइन। अनि सुन्नु न, मैले हामी घुम्न जाने प्लानिङ गरेको, के छ विचार हजुरको?
अहिले अफिसको काम मारामार छ, यो महिनामा चाहिँ नभन क्या।
नाइ त्यस्तो नभन्नु न, मैले कति धेरै सोचेर यो प्लान गरेको हो। मलाई घुम्न जान मन छ, अहिलेसम्म म कहीँ घुम्न गएको छैन, प्लिज लग्नु न।
कुन ठाउँ जाने भने त अनि?
उता माथि छ नि त्यो के भन्छ त्यो डाँडामा भएको, मलाई त नाम पनि चन्द्रगिरी, चन्द्रगिरी लग्नुहोस् न मलाई।
ए त्यहाँ भने त एक दिनको बाटो त नि। ल ल तिमीले जुन दिन भन्छ त्यो दिन लगाउँला।
साँच्चै हो नि? Thank you. तर कहिले जाने? छिट्टै जाउँ न, पर्सि स्याटरडे जाउँ है।
पर्सि स्याटरडे भन्दा पछिको हप्तामा हुँदैन?
अलि ढिला हुन्छ नि।
टाइम मिलाउन टाइम यहाँ त्यत्रो प्रोजेक्ट गरिरहेको छ, घर बनाउनु छ, दुनियाँ तनाव छ नि त। तिमी त बुझ्ने मान्छे, अलिक बुझ न।
हुन्छ हुन्छ, अब के गर्नु त, हजुर बिजी मान्छे, खासै समय नै हुँदैन होला, त्यही पनि मलाई लान्छु भन्नुभएको छ। तर केबल कार कस्तो हुन्छ होला है, त्यहाँनिर चढेर हजुरको हात समातेर त्यहाँ जाँदा घुम्न, वा।
हे भगवान्, म त के गरौँ के गरौँ, केबुल कार अहिलेसम्म चलेको छैन।
म त चढेकै छैन।
ल ठिक छ, तिम्रो यो इच्छा पनि म पुरा गरिदिउँला।
Thank you.
अहिले यसो गरौँ न त, त्यो अफिसको साँचो पनि अगाडि छ अरे, सटरमा छोडेको छ अरे होटलमा, यसो अलिकति रेस्ट गर्नु पर्ला। तिमी पनि घरमा जाऊ, भोलितिर म फोन गर्छु।
हुन्छ, अब छुट्न त मन छैन, भए पनि अब जानै परिहाल्यो।
ल
तर फोन चाहिँ गर्नुहोस् है, हजुरको कल नआए त म सोध्दै सोध्दिनँ फेरि।
ल ल हुन्छ, धेरै पिर नगर के, खानासाना टन्न खाने, दुब्लाइसक्यो नि, खालि मेरो पछि लाग्ने होइन, आफ्नो शरीरलाई पनि ध्यान दिनु पऱ्यो नि त नि।
हस्
ल अहिले जाउँ।
हस्।